इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार, अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी धरान उपमहानगरपालिकाको निकै व्यस्त ठाउँ भानुचोक बजारमा रहेका छौँ र पछाडि चाहिँ यो धरानको बस स्ट्यान्ड रहेको छ र उतापट्टि चाहिँ हेर्ने भने सफारी स्ट्यान्ड, टपारी के अरे टेम्पो स्ट्यान्ड रहेको छ आदरणीय दर्शकवृन्दहरू। र हामी यो छेउछेउ हामी जानेछौँ र भानुचोकको छेउछेउको पेटीहरूमा सरसामान राखेको छ कि छैन भनेर तपाईँलाई जस्ताको तस्तै दृश्य देखाउन लागिरहेको छु। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सबैको जोस, नमस्कार। यो चाहिँ भानुचोकको बस स्ट्यान्ड आदरणीय दर्शकवृन्दहरू। यो हो मान्छे हिँड्ने पेटी आदरणीय दर्शकवृन्दहरू। यो एकदेखि अर्को ठाउँमा जाँदाखेरि हामीले पेटीको प्रयोग गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि बिचमा हिँड्दा त गाडी हुन्छ, गाडीले दुर्घटना हुने हुँदाखेरि हामीलाई सहजको लागि यसरी धरान उपमहानगरपालिकाले पेटी बनाएको छ, जसरी हामीले पेटीबाट चाहिँ हामीले यात्रा एकदेखि अर्को ठाउँसम्म यात्रा गर्नेछौँ। यो यात्रीको लागि पेटी हो आदरणीय दर्शकवृन्दहरू। र पेटीमा कसैले पनि हामीले सरसामान राख्नु हुँदैन। यदि पेटीमा सरसामान राखेको खण्डमा चाहिँ यात्रीहरूलाई होइन, पैदल यात्रीहरूलाई एकदेखि अर्को ठाउँमा जानको लागि, अर्को ठाउँमा पुग्नको लागि असहज हुने गर्दछ आदरणीय दर्शकवृन्दहरू। र हामी यो चाहिँ तपाईँलाई हामीले पेटी देखाइरहेका छौँ। फेरि हामीले देख्यौँ। हेर्नुहोस् त पर यी पेटी, मान्छे हिँड्ने पेटीमा यसरी बाइकहरू राखिदिन्छ होइन, कति असहज हुने गर्दछ हेर्नु त दर्शकवृन्दहरू। यसरी हामीले मान्छे हिँड्ने पेटीमा चाहिँ बाइकहरू राख्नु हुँदैन भनेर नि हामी आग्रह गर्न चाहन्छौँ। यो हेर्नुहोस् त, बाइकहरू राख्छन् मान्छेहरू हिँड्ने पेटीमा होइन दर्शकवृन्दहरू। त्यसरी हामीले पेटीमा मान्छेहरू हिँड्ने पेटीमा सरसामान राख्नु हुँदैन भनेर हामी आग्रह पनि गर्न चाहन्छौँ आदरणीय दर्शकवृन्दहरू। लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छु, जानकारी गराउन चाहन्छौँ। र हामीले कसै पनि मान्छे हिँड्ने, यात्री हिँड्ने पेटीमा सरसामान नराखौँ भन्दै आजको यस भिडियोबाट म बिदा माग्न चाहन्छु। सबैको जस नमस्कार, खुसी र सुखी रहनुहोस् भन्ने कामना गर्दछु है। ओके, अहिलेको लागि टाटा बाबाई, धन्यवाद।